आजदेखि देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र एक भागवत एक गीताले पहिलो दिनमा एकदमै कमजोर बक्स अफिस कलेक्सन गर्ने अनुमान लगाएको छ। किन भन्दा एकतर्फ बलिउडका शाहरुख खानको फिल्म जवान छ भने अर्कोतर्फ दयाहाङको फिल्म नाङ्गो गाउँ छ। यति बेला चलचित्र एक भागवत एक गीता दुई ढुङ्गाको तरुल बनेको छ। दुईटा ढुङ्गाका बीचमा तरुल भएपछि चेपुमा पर्ने अवस्था जस्तो हुन्छ, त्यस्तै अवस्थामा चलचित्र एक भागवत गीता पुगेको छ। योभन्दा अगाडि पनि विपिन कार्की दयाहाङ राईसँग भिडन्त गर्न पुग्दा उनी नराम्रोसँग बक्स अफिसमा पछारिएका थिए। त्यसैगरी धीरज मगर पनि बक्स अफिसमा नराम्रोसँग पछारिएका थिए र अहिले फेरि त्यही अवस्था देख्नुपर्ने हो कि भन्ने शङ्का उत्पन्न भएको छ। धेरै नै प्रतिस्पर्धाको कारणले गर्दा पनि चलचित्र एक भागवत एक गीतालाई हलमा धेरै सो पनि पाउन मुस्किल भएको अवस्था छ। त्यसैले पनि चलचित्रले अब बक्स अफिसमा धमाका मचाउनका लागि वर्ड अफ माउथमै निर्भर हुने भएको छ। र चलचित्रको एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने चलचित्रको एडभान्स बुकिङको अवस्था नै एकदमै कमजोर देखिएको थियो। त्यसैले पनि होला चलचित्रले आज पहिलो दिनमा 20 देखि 25 लाख बराबरको बक्स अफिसमा कलेक्सन गर्ने अनुमान लगाउन सकिन्छ। यदि हेरिसकेका दर्शकहरूले राम्रो छ भनेर प्रतिक्रिया दिए भने भोलिदेखि चाहिँ चलचित्रले बक्स अफिसमा आगो बाल्ने पक्का पक्की छ। यदि तपाईहरुले पनि चलचित्र एक भागवत एक गीतालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला।